नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र पहिलो कुरो सम्पूर्ण सुगर रोगीको लागि एउटा खुसीको कुरा छ, किन भन्दा आयुर्वेदको लामो समयको अभ्यास गरिरहेका वैद्यहरूले वा आयुर्वेदमा विश्वास गर्ने व्यक्तिहरूले एउटा बिरुवालाई इन्सुलिन प्लान्ट भनेर नामाकरण गर्नुभएको छ। यो भारतमा, नेपालमा अहिले व्यापक भाइरल भइरहेको छ र यो कुरामा धेरै सत्यता पनि छ, किन भन्दा जसले यसको सेवन गरिरहेका छन् सुगर रोगीहरू, उनीहरूलाई धेरै फाइदा पुगेको छ र उनीहरूको सुगर लेभल कन्ट्रोल पनि भएको छ। फेरि त्यसरी चाहिँ परीक्षण गर्दाखेरि पहिलाभन्दा सुगर लेभल कन्ट्रोल भएको पाइएको छ। त्यही भएर सुगर रोगीको लागि यो निकै राम्रो कुरा हो। र आजको युगमा प्रेसर र सुगर नहुने व्यक्ति सायदै कोही हुन्छ। प्रायलाई प्रेसर र सुगर एउटा उमेरमा गएपछि अनिवार्य हुने गर्छ। अत यो कुरा सबैको लागि उपयोगी छ। र तपाईँलाई म यो इन्सुलिन प्लान्टको जानकारी गराउन चाहन्छु। यसको पत्ता तपाईँको चाहिँ यस्तो खालको हुन्छ, चिल्लो चिल्लो खालको हुन्छ, पछाडि केही खस्रो हुन्छ र यसको बुटो चाहिँ धेरैमा 1 मिटरसम्म अग्लो हुनसक्छ। र तपाईँको यसको चाहिँ खन्दाखेरि जरा अदुवाको जरा जस्तै हुन्छ, अदुवाको जरा जस्तै लामो जरा आउँछ। त्यो जराबाट अर्को टुसो पलाएर त्यहाँबाट अर्को बिरुवा आउँछ र त्यो जराको पनि खानालाई प्रयोग हुन्छ। र अर्को खुसीको कुरा के छ भन्दा यो एकदमै इटेबल छ, यो खान योग्य छ, यसमा कुनै पनि विषालु चिज हुँदैन। सहजै सजिलै यसलाई खान सकिन्छ। यसलाई खानुभन्दा अगाडि धेरै सोच्न पर्दैन, केही हुने हो कि मरिने हो कि भनेर टेन्सन मान्न पर्दैन। र धेरै पहिलादेखि हाम्रो बाउबाजेहरूले आफ्नो गाउँघरमा यसलाई पिसाब पोल्ने समस्या ठिक गर्नको लागि खाने गरेका छन् भने भोक मिटाउनको लागि जङ्गल जाँदा गाईबस्तु चराउँदा भोक मिटाउनको लागि पनि यो खाने गर्थे। म तपाईँको अगाडि खाएर देखाउँछु है त, एउटा यसको म फुल खाएर देखाउँछु तपाईँलाई पहिला। यो यसको फुल हो, फुल सेतो कलरको हुन्छ। यो फुल चाहिँ यसमा के कमिला समिला लाग्छ, धेरै मिठो मानेर खान्छ कमिलाले पनि। अब म खाँदैछु, हेर्नुहोस्, आनन्द, चिप्लो चिप्लो छ, मिठै छ होइन, कुनै तितो छैन, केही छैन। मैले ढुक्कले खाएँ। अब यसको म पत्ता पनि खाएर देखाउँछु तपाईँलाई है त। यो यसको पत्ता हो, हेर्नुहोस्, यो पत्ता अहिले पानी परेको हुनाले सफा नै छ। अब म यो तपाईँलाई खाएर देखाउँछु हो। यसै गरी यसको डाँठ पनि भाँचेर खान सकिन्छ, तर डाँठ मैले भाँच्न चाहिनँ, किन भन्दा यति सुन्दर फुल छ, यो रहिरहोस्, नाश नहोस् भन्ने मेरो उद्देश्य छ। यसलाई भाँचिन्छ अनि यो डाँठको बाहिरको रेसा निकालेर चरम चरम चबाएर उखु जस्तै चुसेर खान पनि सकिन्छ। मतलब यो खान यति सहिलो छ, सहजै ट्याप्प टिप्ने खाने, पत्ता यसरी तोड्ने टिप्ने, भैँसीले नै खाने, चरम चरम यति सजिलोसँग खान सकिन्छ। यसलाई कुनै प्रशोधन गर्न, पकाउन, दुनियाँ दिवाना गर्न जरुरी छैन। र यसले सिधै हाम्रो चाहिँ इन्सुलिनलाई नियन्त्रण गर्ने, इन्सुलिनको मात्रालाई व्यवस्थित गर्ने र शरीरलाई सुगर रोगबाट चाहिँ बचाउने काम गर्छ। यो हामीले बिहान खाली पेटमा पनि खान सक्छौँ, खाना खाइसकेपछि पनि खान सक्छौँ। र यसको मात्रा चाहिँ शरीर हेरेर खाँदा ठिक हुन्छ। तपाईँको वयस्क मान्छे स्वस्थ शरीर छ भने एउटा दुईवटा पात, यस्तो सिङ्गो पात दुई तिनवटा चिपेर चरम चरम चबाएर खान सक्नुहुन्छ। र तपाईँले विचार पनि गर्न सक्नुहुन्छ, तपाईँलाई अप्ठ्यारो असहज भयो भने त्यसको मात्रा घटाउन सक्नुहुन्छ। तपाईँको शरीरले थाहा दिन्छ तपाईँलाई यो खाइसकेपछि तपाईँलाई कतिको सुट भइरहेको छ भनेर है। यसको नाम हो इन्सुलिन प्लान्ट, जानिराख्नु होला। यसलाई नेपालमा बेतलौरी पनि भनिन्छ र यसलाई अहिले चाहिँ भाइरल बनाइएको छ इन्सुलिन प्लान्टको नाम दिएर भारतमा र नेपालमा, विशेष गरी आयुर्वेदमा विश्वास गर्ने आयुर्वेदाचार्य वैद्याचार्यले पनि हो यसले सुगर रोगीलाई फाइदा गर्छ भनिरहनु भएको छ। यो आफैमा एउटा खुसीको कुरा हो। भिडियो हेरिदिनु भयो, तर यो बिरुवालाई संरक्षण गर्नुहोला, जङ्गलमा गएर जथाभावी नभाँच्नु होला, घरमा गमलामा लगाएर बरु खानुहोला। Thank you for watching my video.